आज फ्रान्स भर्सेस नर्वे हुँदैछ। किलियन एम्बापे र हाम्रो हल्यान्ड भेट्दै हुनुहुन्छ भन्दा फरक पर्दैन। अनि कसको सपोर्टमा हुनुहुन्छ र कसले कति गोल हान्छ?
आज त अनि बवालै गेम हुनेवाला छ होइन। एउटा चाहिँ भाइकिङको सेलिब्रेसन गर्ने टिम भयो नर्वे होइन। अब धेरै वर्षपछि वर्ल्ड कपमा सहभागी भएको छ, पहिला पनि भएको थियो तिनचोटि। अब अहिले चाहिँ हल्यान्डको चाहिँ वान म्यान आर्मी टिम भनेर चिनिन्छ होइन। यता एम्बापेको टिम त अब कति हो कति, सबै खत्रै खतरा छन् होइन, एकजना मात्रै नाम लिएर सकिँदैन। अब दुईवटा टिममा चाहिँ जित्ने नै भन्दाखेरि चाहिँ अब खास यसमा चाहिँ कम्पिटिसन नै हुन्छ यो दुइटामा चाहिँ। जित्न त फ्रान्सले जित्न सक्ने सम्भावना बढी छ, किनकि स्ट्रङ खतरा प्लेयरहरू छन् त्यसमा सबैजना होइन।
सबैजना।
अब अगाडि त छोइ नसक्नु नै छ, अरू टिम त तर्सिन्छन् अगाडि हेर्ने बित्तिकै, त्यस्तो अवस्था छ अगाडि। अब एम्बापे होइन, अनि डेम्बेले, ओलिसे आमामामामा भन्न सकिँदैन है, राबियट मिडमा आमामामा भन्न सकिँदैन, ओपामेकानो डिफेन्सहरू होइन, त्यस्तो खतरा खतरा छ होइन, यो एक सय एक छन् सबै। अब मलाई लाग्छ अब तर भन्न त यता के अरे नर्वे पनि खत्रै टिम हो, त्यसमा पनि अब लिप्जिङ यता एथलेटिको मड्रिड जस्ता क्लबहरूबाट खेल्ने प्लेयरहरू खत्रै खत्रै छन् होइन। अब तर यता अब जुन अर्को हाम्रो चाहिँ फ्रान्ससँग कम्पेयर गर्दा त्यति स्ट्रङ चाहिँ भन्न सकिँदैन, तर पनि अहिले वर्ल्ड कपमा चाहिँ यस्तो दामी पर्फर्मेन्स दिइरहेछ। पर्फर्मेन्स भन्दा फेरि सेलिब्रेसन चाहिँ आमामामा नेक्स्ट लेभलको भाइकिङ सेलिब्रेसन है, खत्रै छ।
हल्यान्डको।
हल्यान्ड प्लस उसको सपोर्टर टिमहरू सबै होइन वर्ल्ड वाइड चर्चित भइरहेछ। अब यो दुईवटा टिममा चाहिँ मलाई फ्रान्सले चाहिँ 3 हान्ने सम्भावना म्याक्सिमम् लाग्छ। त्यसमा चाहिँ नर्वेले चाहिँ 2 चाहिँ फिर्काउँछ, तर मेरो योचोटिको सपोर्ट चाहिँ ठ्याक्कै नर्वेलाई हुन्छ।
किन?
किनकि फेरि यो राउन्ड अफ 16मा चाहिँ फ्रान्ससँग भेट हुने सम्भावना छ, जसरी पनि फ्रान्सलाई हराउँछ।
जर्मनीको जसरी पनि आफ्नै फाइदा हेर्नु छ होइन त।
त्यो त जर्मनी भनेको स्ट्राटेजीको टिम हो, त्यही भएर चाहिँ जसरी पनि हेर्नुपर्ने हुन्छ। अनि जर्मनी यता चाहिँ अब नर्वेलाई फर्स्ट बनाएर फ्रान्सलाई सेकेन्ड बनाएर चाहिँ अर्को राउन्डमा लाने चाहिँ मेरो चाहिँ अब इच्छा भनौँ न, सबै जर्मनी फ्यानको भिडिराख्नु परेन फ्रान्ससँग अनि अरू टिमसँग होइन, किन ठुलो टिमलाई सुरुमै आउट बनाउनु भन्ने हिसाबले त्यो पनि हो।
त्यसो गर्दाखेरि 16मा भिडिराख्नु परेन, बचिन्छ भनेर।
अनि त्यस्तो हुन्छ, अनि मजा हुनेवाला छ क्या। तर आज गेम चाहिँ मजाले हेरिन्छ, मजा हुनेवाला छ। हल्यान्डको चाहिँ आम्मामा त्यो स्पिड होइन, त्यो क्यारी गर्ने उसको स्टाइल, त्यो उसको पर्फर्मेन्स गर्ने स्टाइल आम्मामा एमेजिङ यार, बवालै छ। यो हल्यान्ड र एम्बापेको गेम चाहिँ यो चाहिँ वर्ल्ड कपमा चाहिँ यस्तो हुनेवाला छ यो टिमको दुइटा होइन, यो अब पछाडि चर्चित गेम हुनेवाला छ।
चर्चित। सो आज त धेरैजनाले हेर्नुहुन्छ होला, धेरै नै।
दुइटैको चाहिँ गोलको बर्सात हुने सम्भावना छ होइन।
हो,
म चाहिँ नर्वेलाई भयङ्कर सपोर्ट गर्नेवाला छु आज चाहिँ।
म चाहिँ फ्रेन्च हो फेरि आज।
फ्रान्सलाई गर होइन, गरेर केही हुँदैन, तर आज हल्यान्डले चाहिँ एम्बापेको चाहिँ छाला काट्ने सम्भावना पनि छ है।
सक्दैन होइन, नर्वेले पनि राम्रै खेल्छ, राम्रै खेलेरै यहाँसम्म आइपुगेको, अथवा हल्यान्डको पनि त्यति नै धेरै चर्चा छ, तर फ्रान्सलाई अलिकति गाह्रै होला जित्नको लागि चाहिँ,
गाह्रो त गाह्रै छ, अब गाह्रो त गाह्रै छ, तर स्कोरिङ गेम हुनेवाला छ क्या आज चाहिँ, बवाल हुनेवाला छ।
मलाई त्यस्तो लाग्छ। अनि तपाईँहरूले पनि भनिदिनु होला, सो तपाईँहरूको प्रेडिक्सन के छ, कसले कति हान्ला, अनि के अरे आज सो म्याच हेर्नुहुन्छ हुँदैन 12:45मा, फुटबल प्रेमीहरूले विश्वका सबैजनाले हेर्नुहुन्छ होला, त्यस्तो लाग्छ मलाई। बाई।
म्याच नहेरे पनि भाइकिङ सेलिब्रेसन चाहिँ हेर्नु है, बवाल मजा आउँछ।
नर्वेको।
गेम मन फुटबल मन नपराउने पनि नमन पराउनेलाई पनि यो भाइकिङ सेलिब्रेसन चाहिँ ओहो के हो, कस्तो खालको सेलिब्रेसन हो भाइकिङ भनेको ह्याट ह्याट पछाडि जानेवाला क्या
हो होला, डोङ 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 बजेर हे हे वाला।
बवाल मजा आउँछ। नर्वेले त बिसो खाएको छ नि त यो सेलिब्रेसनले त, त्यो मजा आउनेवाला छ ल।
रोड रोडमा, लिफ्ट लिफ्टमा, अनि फिल्डमै, सो रमाइलो छ।
ए जताततै छ यो त। त्यो पनि अनि हल्यान्डको गेम पनि हेर्नु मजा आउँछ।
Okay, bye.